नमस्ते किसान दाजुभाइहरूलाई। यो एउटा घाँस काट्ने मेसिन हो, जो ठुलो ठुलो फर्महरूमा प्रयोग गरिन्छ अथवा एक दुईटा भैँसीहरूलाई पनि सहज किसिमले घाँस काट्नको लागि प्रयोग गरिने एउटा साधन हो। कृषि पेसामा संलग्नता भएपछि हामीले पुरानो प्रविधिबाट हामीले त्यसलाई परिमार्जन गर्दै यो नयाँ वैज्ञानिक युगको आविष्कारको साथमा हामीहरूले फर्महरूमा पनि यस्ता मेसिनहरू ल्याएर प्रयोग गर्ने गरेका छौँ। किसान दाजुभाइहरूलाई अति नै उपयोगी यो मेसिनले बारीका घाँस पराल अनि लाई काटेर भुस्सा बनाएर खुवाउँदाखेरि वस्तुभाउले राम्रोसँग पाचन क्रिया पनि हुने र घाँसको थोरै सदुपयोग हुनेले गर्दा यो प्रविधि धेरै राम्रो मानिन्छ। किसान दाजुभाइहरूलाई यो धेरै सजिलो प्रविधि पनि हो। यो बत्तीबाट हात ह्यान्डलबाट पनि चलाउने हुन्थ्यो, त्यो अलिकति कडा परिश्रम गर्ने भएको हुँदा अहिले यो मोटर जोडेर बत्तीबाट बिजुलीबाट चल्ने यो मेसिनले घाँस काट्नलाई अति नै सुविधायुक्त हुने हुँदा यसले धेरै घाँस काट्छ। पराल तपाईको पराल एकैछिनमा यसले ठुलो थुप्रो बनाइदिन्छ। मेसिन यो अलि ठुलो खालको हो। यो मेसिनमा अनि घाँस पराल मजासँग मिलाएर हाल्नुपर्छ र अगाडिपट्टि मोटरले पट्टा हालेर ब्लेडको सहारामा यो चट्टाचट काटेर भुस्सा बन्ने रहेछ। यसले गर्दाखेरि वस्तुभाउले खान पनि सजिलो, घाँस पनि नछर्ने अनि र पाचन क्रियालाई पनि सहजता हुनेले गर्दा यो मेसिन अति आवश्यकता हुने रहेछ। साथीहरू, किसान दाजुभाइहरूलाई यो कतिको प्रभावकारी छ कमेन्ट गर्नुहोला, लाइक कमेन्ट दिनुहोला, हैन। न कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र बेल आइकनमा थिचिदिनुहोला। हजुरहरूलाई धेरै धेरै धन्यवाद हुनेछ। र किसान दाजुभाइहरूले यो मेसिनको प्रयोग गर्नाले अति राम्रो, उपयोगी र सरल हिसाबले हामीले काम गर्न सजिलो हुँदो रहेछ भन्ने एकजना दाजु, हाम्रा छिमेकी दाजुको भैँसी फार्ममा गएको थिएँ म। उहाँले घाँस काट्ने बेला मैले यो क्लिप लिएको हुँ र उहाँसित एउटा अन्तर्वार्ता पनि लिने हिसाब थियो, तर समय अभावका कारणले गर्दाखेरि भिडियो मात्रै प्रस्तुत गर्न मात्रै पाएँ। उहाँ आफ्नो काममा बिजी नै हुनुहुन्थ्यो, तर उहाँले दुई चार शब्द कुराहरू भन्न अथवा हामीले सङ्कलन गर्न खोजेका थियौँ र उहाँले यो कुरामा अलि व्यस्तता हुने भएको कारणले गर्दाखेरि उहाँसित यो लिन सकेनौँ र अर्को भिडियोमा लिइनेछ।